यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ओखलढुंगा जिल्लामा जन्मिएर काठमाण्डौलाई कर्मथलो बनाएका।
जस्तो मध्यमवर्गीय, निम्न मध्यमवर्गीय व्यक्तिहरूको लागि त्यति सजिलो, सहरहरू त्यति सजिलो छैनन् गाउँको मान्छेहरूको लागि। किन हामीले घरबाट पैसा ल्याएर, घरबाट सामान खाजा ल्याएर हामी पढ्न सक्ने होइन। हामी आफैले पढ्नु पनि पर्ने र रोजीरोटीको लागि पनि आफूले केही काम पनि गर्नुपर्ने हुँदा एउटा ठाउँमा एउटा मात्रै काम गरेर हामीलाई सर्भाइभ गर्नलाई त्यो किताब सिद्ध लेखेँ। र पछि विज्ञापन गर्दा गर्दै म व्यवसायिक कुरा गर्नु, म प्रिन्टिङ प्रेसमा गएँ। छपाई सम्बन्धी एकदमै ठुलो, आफै युरोप गएर आफैले फोर कलरको मेसिन ल्याएर त्यो छपाई।
जन्मजात रूपमै मिर्गौलाको समस्या लिएर जन्मिएका उनी मिर्गौला बाहेक अन्य समस्याले समेत ग्रसित थिए। समस्यालाई समस्या नसम्झिएर जीवनशैली परिवर्तन गरे र पनि अन्तत उनले मिर्गौला प्रत्यारोपण गर्नु पर्यो।
जन्मजातै किडनी पोलिसिस्टिक किडनीको, अब त्यसलाई के भन्नु, बिरामी भनौँ भने म तपाईँलाई देखिराख्नुपर्छ, यत्रो काम गर्छु, अब बिरामी नै भन्नु पऱ्यो पोलिसिस्टिक किडनीको। र किडनी सँगसँगै मेरो लिभर पनि पोलिसिस्टिक हो, प्याङ्क्रियाज पनि पोलिसिस्टिक हो। र त्यसलाई जब चाहिँ मलाई चेतना आयो, मलाई थाहा भयो कि म चाहिँ जन्मजात मृगौलाको विशेष गरी बिरामी छु भन्ने, त्यो लागिसकेपछि मैले एकदमै परहेज, मैले आफ्नो जीवनशैलीलाई नै परिवर्तन गरेँ। र त्यो जीवनशैलीलाई परिवर्तन गरेपछि चाहिँ अझ म 49 सालमा नै मेरो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था थियो। मलाई डाक्टर चिकित्सकले परामर्श दिएको किडनी ट्रान्सप्लान्ट गर भनेर, तर मैले त्यो आफ्नो जीवनशैलीको कारणले गर्दा 16 वर्ष त्यही किडनीले काम गरेँ र त्यसपछि मैले 65 सालमा मृगौला प्रत्यारोपण गरेँ। त म केही त तपाईँलाई भनिहालेँ, मृगौला प्रत्यारोपण अगाडि पनि केही गरिरहेकै थिएँ, तर विशेष गरी चाहिँ यो मृगौला प्रत्यारोपण पछि चाहिँ यो एक ढङ्गको चाहिँ चिकित्सा विज्ञानको विकास भएको थिएन भने त मलाई मेरो दाइले मृगौला किडनी दिनुभएको हो। र अब मेरो नयाँ जीवन सुरु भयो। त यो जीवन चाहिँबाट मैले त अब समाज र राष्ट्रलाई केही दिनुपर्छ, मैले बाँचेपछि केही भगवान्को गिफ्ट पनि, ईश्वरको गिफ्ट पनि भनौँ भने मैले पुनर्जन्म पाएँ पनि भन्छन् कतिजना मान्छेले। अनि मलाई लाग्यो कहाँ जाने के गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ आमा बुवाको क्षेत्रमा केही काम गर्नुपर्छ भनेर हामी अरू क्षेत्रमा काम गरिरहेकै थिएँ, अरू काम चटक्कै छोडिदिएर मैले अनि यो ज्येष्ठ नागरिक ग्रामको सोच बनाएर म जग्गा खोज्दै गएँ। त्यसमा मलाई जग्गा मिलाउन अरू कुरा गर्न धेरै टाइम लाग्यो र 70-71बाट चाहिँ यो निर्माण सुरु गरेर अहिले पहिलो चरणको निर्माण सकेर हामी सञ्चालनको फेजमा छौँ। नहिँड्ने मान्छे लड्दैन, काम नगर्ने मान्छेले गल्ती पनि गर्दैन, जसले काम गर्छ त्यसले गल्ती गर्छ। गल्ती नियतवश गर्यो कि ह्युमन इरर भन्छ नि, मानवीय दोषको रूपमा गर्यो, त्यो हामीले हेर्नुपर्छ। सुरुको कुरा गर्नुहुन्छ भने यो क्षेत्र, यो ठाउँमा, यस्तो ठाउँमा आएर यो खालको सुविधायुक्त ज्येष्ठ नागरिक ग्राम बनाउँछु भन्ने सोच राख्नु नि दुरह थियो, त्यति सजिलो थिएन। जहाँ बाटो थिएन, सुविधा थिएन, काठमाडौँबाट नजिक भए पनि अति दुर्गम थियो। त्यसपछि मान्छे काम गर्ने मान्छेको सोच, त्यसपछि हाम्रो यहाँको के छ भने अहिले काम गर्दाखेरि ठेकदारको, हामीले ठेकदारलाई ठगदार नाम राखे पनि हुन्छ, जोसुकै होस्, किनभने उहाँहरू काममा उनीहरूको एकदमै टाइममा काम नदिने, जे कुरामा पनि अलिकति ठगी गर्ने। त्यसपछि धेरैले डन संस्कृतिहरू छ, जहाँ काम बन्दैछ त्यहाँ लाइन लाग्छ। यहाँ पनि मकहाँ पनि डनहरू नआएका होइनन्। यी सबै कुरा हेर्दा एक यो ठाउँमा आएर काम गर्छु भन्ने नि जटिल कुरा थियो। त काम थालिसकेपछि तपाईँको त्यो समस्याको कुरा गर्नु भने त यो त्यस्तो खालको एकदमै बनी बनाऊ प्लेन ठाउँ होइन। तपाईँले भूगोल अहिले पनि भूगोल देखिहाल्नुभयो, त्यो भूगोललाई एउटा लेभलमा ल्याएर यो काम गर्न चुनौतीहरू धेरै थिए। तर मेरो सोच चाहिँ जहाँ चुनौतीहरू छ त्यहाँ अवसर छ। सजिलो काम त जसले पनि गरिहाल्छ नि, गाह्रै काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हुँ। त्यसैले कतिपय मान्छेहरूले चाहिँ मलाई त्यो बेला पागल पनि भन्यो होला। धेरै ठाउँमा साथीहरूले भन्थे मृगौला ट्रान्सप्लान्ट गरेको छ, जे पाए त्यही खानु हुँदैन, जहाँ पाए त्यहाँ जानु हुँदैन। मान्छेहरू कति मान्छेहरू ऐया आथा गरेर घरमा चाहिँ यत्तिकै बसिरहेका छन्। हामी सँगसँगै ट्रान्सप्लान्ट गर्ने मान्छे कति चाहिँ माथि नै पुगिसके। त्यो बेलामा यो सोच राख्ने, अनि म यहाँ केही पनि थिएन, म बाहिर जहाँ पाएँ त्यहाँ खाँदिनँ थिएँ। यहाँ दिन आफै आउनुपर्ने, आफैले हेर्नुपर्ने, अर्काको भर चाहिँ लाग्दो नहुने। यद्यपि धेरै साथीहरूको यसमा साथ सहयोग छ, हामी त एउटा पुलको काम मात्रै गरेको हो नि, मैले त माध्यम मात्रै हो नि। तथापि पनि हाम्रो चाहिँ यो देश कस्तो छ भने सबै काम अध्यक्षले नै गर्नुपर्छ भन्ने मान्यता राख्छ।
त्यो मान्यता बोकेको हुनाले पनि धेरै चुनौतीहरू थिए, धेरै चुनौतीको सामना गर्नु पर्यो। तपाईँको यो 10 मिनट 15 मिनटको इन्टरभ्यूमा ती चुनौतीहरू भनेर साध्यै छैन। कर्ममा भोग मात्रै गर्ने, अदृश्य रूपमा मात्रै ईश्वरले कर्म गरिरहेको हुन्छ। त्यो चाहिँ मलाई भन्नुहुन्छ भने म भर्खर अझै सिक्दैछु, अझै सिक्दैछु। एउटा खाल्टो तपाईँले खन्नुहुन्छ, त्यो खाल्टो अनन्त तलसम्म गइरहेको छ, जति खन्नुहुन्छ त्यो झन् गहिरो। त्यो यो काम गर्ने कुरा, यो ज्ञान पनि यस्तै हो, जति गहिरिनुहुन्छ, जति जानुहुन्छ अरू जान मन लाग्छ, अरू जान मन लाग्छ, अरू जान मन लाग्छ। मलाई यतिको हामी मेरै लिडरसिपमा यतिको आश्रममा मलाई अरू अब पहिलो चरणको कामपछि हामी दोस्रो चरणको, हामीसँग अहिले पैसा छैन, म फेरि 160 करोडको प्रोजेक्ट बनाउँदैछु दोस्रो चरणको लागि। काम अरूको लागि काम पो गरिरहेका छौँ हामी त। यहाँ त मेरो लागि म कोही पनि स्वसेवा गर्छु, म कुनै पनि लिन्न यसबाट, मलाई कुनै कुराको अपेक्षा गर्दिनँ। मैले अघि नै तपाईँलाई भने म कुनै माछा मासु यो कुनै पनि चिजहरू।
संसारमा तपाईँ मेरो मैले नि भन्छ, ए मित्रसेनजी किडनी ट्रान्सप्लान्ट गरेको यत्रो काम गर्नुभएको छ, दुई हात नहुने मान्छेले पनि चाहिँ हातै नहुने मान्छेले बोइङ चलाएर हिँडिरहेछ, खुट्टा नहुने मान्छेले अब लेखिरह, हातै नहुने यो त हाम्रो झमक कुमारीले त्यस्तो राम्रो राम्रो कृतिहरू लेखिरहेका छन्, होइन? भनेपछि त्यो मान्छेको सोचको कुरा हो। तपाईँ अनि निरन्तर भगीरथ प्र्याक्टिस पनि हो नि। मेरो त के छैन, दुईवटा हात ईश्वरले भगवान्ले कान खुट्टा सबै दिएको छ, एउटा अर्गान दुई चार एक।